जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टास्टले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। आज माता तीर्थ औँसी अर्थात् आमाको मुगेर्ने दिनको अवसरमा चाहिँ गोकर्णेश्वरमा बस्नुहुने आदरणीय दिदी निमा शेर्पाज्यूले चाहिँ अब कुन ठाउँमा आवश्यकता छ त्यहाँ सहयोग गर्नुहोस् भनेर चाहिँ म मार्फत रु 17,000 रुपियाँ पठाइदिनु भएको थियो। अनि त्यही पैसा सहयोग रकम लिएर चाहिँ अहिले हामी यता हाम्रो सरोज बिका दाई हुनुहुन्छ, उहाँको ठाउँमा आइपुगेको छौँ र उहाँले चाहिँ केही समय अगाडिदेखि नै मलाई चाहिँ अब रिक्वेस्ट गर्नुभएको थियो धेरैचोटि चाहिँ। अब उहाँ बिचरा अशक्त हुनुहुन्छ, त्यस कारणले चाहिँ घरमा खाद्य सामग्रीहरू पनि केही छैन होइन। त्यसै गरी नानी हुनुहुन्छ, नानीलाई पढाउनलाई नै एकदमै गाह्रो भइरहेछ, कपी किताबहरू ड्रेसहरू पनि छैन भनेर भन्नुभएको थियो। त्यस कारणले चाहिँ आज चाहिँ हामीले यहाँ सानो नानी हुनुहुन्छ, उहाँको एक क्लासमा पढ्नुहुन्छ, उहाँको लागि नयाँ ड्रेस सिलाइदिएको छौँ। साथसाथै स्कुलको लागि चाहिने यो तुम्बा ब्यागहरू भयो, पानी खाने बोतल, अनि सँगसँगै 2 दर्जन कापी, 3 प्याकेट पेन पेन्सिलहरू अनि स्कुलको सामग्रीहरू सबै किनिदिएको छौँ नानीको लागि भने। साथसाथै अहिले एकदमै आवश्यकता भनेको चाहिँ उहाँलाई रासनको परिरहेछ भनेर उहाँले धेरैचोटि भन्नुभएको थियो। त्यस कारणले चाहिँ उहाँहरूलाई अब जुन बिहान बेलुकाको लागि चाहिने रासनहरू, जस्तै हामीले चामल 2 बार ल्याइदिएको छु, तेल 1 बक्सा छ होइन, त्यसपछि फलफुल केरा स्याउ खरबुजाहरू ल्याइदिएको छु भने खाजाको लागि टप बिस्कुट छ, अनि दाल कालो दाल रातो दाल, अनि त्यसपछि त्यो सँगसँगै चाना आलु अनि प्याज टमाटर अन्डा या इत्यादि जो खाद्य सामग्रीहरू उहाँहरूलाई अब एक महिना जतिलाई पुग्ने खाद्य सामग्रीहरू चाहिँ लिएर अहिले उहाँको रुममा आइपुगेको छौँ। र आज एकदमै यसरी आवश्यकता भएको बेलामा चाहिँ तपाईँले अब जहाँ आवश्यकता छ त्यहाँ दिनुहोस् भनेर सहयोग पठाइदिनु भएकोमा निमा शेर्पाको सम्पूर्ण परिवारलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको जीवनमा आज यसरी जुन आवश्यकता भएको व्यक्तिलाई दान गरेको पुण्यको फलले चाहिँ चिताएको कुराहरू सबै पुरा भएर जाओस् र जीवनमा सधैँ सुख शान्ति मिलोस् अनि धेरै उन्नति प्रगति गर्न सकोस् भन्न चाहन्छु। अनि दाइ के भन्न चाहनुहुन्छ?
म पनि त्यही हो। अब जसले मेरो भनौँ न हाम्रो यो चाहिँ मेरो भिडियो हेरिदिनु भएको छ हजुरहरू, म मार्फत यहीँ आएर मेरो रुममा आएर मेरो हालत हेरेर जे जति सक्नुहुन्छ हजुरहरूले यसरी नै मलाई सहयोग गर्नु, सधैँ माया गर्नु, साथ सपोर्ट दिएर मलाई भनौँ न हजुरहरूले एउटा चुरोट एक कप चिया खाने पैसा जोगाएर मलाई हेल्प गरिदिनु भयो भने मैले सानो नानी अलिक पढाएर ठुलो मान्छे बनाएर चाहिँ मैले मेरो छोरीछोरी पढेको, राम्ररी पढेको, राम्ररी गरेको हेर्न चाहन्छु। म यही भन्छु। अनि कुङ्गा सरलाई यहाँबाट हजुरले मलाई यो सहयोग गर्नु भनेर पठाउनु भएको जिल्ला पनि धेरै धेरै धन्यवाद उहाँलाई पनि। अनि कुङ्गा सरलाई पनि अब यसै गरी म बाटोमा आएर मलाई आज आइदिनु भयो, अब पछि पछि पनि म बाटोमा आएर मलाई हेल्प गरिदिनुहोस् भनेर भन्न चाहन्छु। मलाई सधैँ माया गरिदिइराख्नु भन्न चाहन्छु।
तपाईँको यो अवस्था चाहिँ कसरी भयो? जस्तै तपाईँ पहिला राम्रै हुनुहुन्थ्यो हजुर, कसरी चाहिँ यस्तो अवस्थामा पुग्नुभयो?
पहिला राम्रै थियो। पहिला मलाई मुटुको रोग लागेछ। अनि मुटुको रोग लागिसकेपछि मुटुकै कारणले गर्दाखेरि मुटुकै राम्ररी भनौँ न अब यो रगतहरू चाहिँ राम्ररी हिँड्न नसकेपछि, रगतहरू हिँड्न नसकेपछि मेरो यो दुइटै खुट्टामा चाहिँ गयो। अनि गएपछि दुइटै खुट्टा चल्न पनि छोड्यो, म राम्ररी हिँड्न पनि सक्दिनँ अहिले।
भनेपछि अहिले उभिएर हिँड्नु सक्नुहुन्छ?
हजुर, उभिएर हिँड्न सक्दिनँ।
हजुर, केमा हिँड्नुहुन्छ? व्हिल चेयरमा?
व्हिलचेयरमा।
व्हिल चेयरमा हिँड्नुहुन्छ।
हजुर।
हजुर, यो चाहिँ जस पहिला थिएन भनेपछि पछि तपाईँ त्यो मुटुको बिरामीको समस्याले यसरी भयो होइन?
हजुर हजुर।
हजुर, अनि परिवारमा कतिजना हुनुहुन्छ तपाईँको?
परिवारमा मेरो दुईवटा बच्चा।
हजुर।
नानी भइहाल्यो, अनि बाबु एउटा 3 वर्षको, नानी 5 वर्ष पुग्यो, अनि बुढी हुनुहुन्छ, अनि आमा हुनुहुन्छ, मेरो आमा।
जस्तै अरू बेला चाहिँ कसरी चाहिँ अब बच्चालाई पढाइरहनु भएको छ, कोठा भाडाहरू खाद्य सामग्रीहरू कसरी चाहिँ जुटाइरहनु भएको छ त?
मैले योभन्दा अगाडि पनि अब मलाई जति पनि सहयोग गर्ने हुनुहुन्छ, सहयोग गर्नेहरूले मलाई सधैँ गरिदिनुहोस् भन्छु। यहीँ आउनुहोस्, रुममै आउनुहोस्, हेर्नुहोस् मेरो हालत र अवस्था हेर्नुहोस्।
हजुर
मेरो अलिकति बोल्दाखेरि यो मुटुको समस्याले बोलीको पनि भनौँ न बुझ्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ म रुममै आएर हेरेर गरिदिनु भन्नु भन्छु। यस्तै गरी सहयोगकै उसले चलिरहेको थियो भनौँ न हिजोको दिनहरूमा नि
हजुर हजुर। जो अरू व्यक्तिले पनि साथ सपोर्ट गरिरहनु भएको छ होइन?
दिइरहनु भएको थियो।
हजुर हजुर, सहयोग गरिरहनु भएको। जस्तै तपाईँको अब हात त चल्छ नि त, खुट्टा चल्दैन होइन?
हात चल्ने भन्दा हात मेरो चल्न त चल्छ कि यो हातले पनि राम्रो मेरो ठहर दिँदैन।
हातले केही कामहरू त गर्नु सक्नुहुन्थ्यो होला नि तपाईँले पनि? हजुर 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 हजुर
ठहर भनेको जब मैले यो सामान लगाएँ भने कहिले यही चिप्दा पनि समाउँदैन, कहिले समाउँछ, यो हात पनि भरै दुइटै हात।
हजुर हजुर ए हजुर हजुर। अनि कति वर्ष भयो यस्तो अवस्था भएको चाहिँ तपाईँको?
यो भएको चाहिँ मलाई अहिले ट्याक्कै तपाईँको 5 वर्ष भयो, 5 वर्ष पुग्यो।
हजुर हजुर। भनेपछि तपाईँ बाहिरतिर कहीँ जानुभयो, will चेयरमै जानु पऱ्यो, टोइलेट यताउता जाँदा चाहिँ सहारामा श्रीमतीले गर्नुहुन्छ।
हजुर, विलचेयरमा जानु अहिले जाँदा मेरो बुढीले बोकेर लानुहुन्छ।
श्रीमती चाहिँ के काम गर्नुहुन्छ?
श्रीमती घरको काम, मान्छेकै घरमा जानुहुन्छ अनि लुगा धुने, मान्छेकै घरमा अब जे काम छ भाँडा माझ्ने, बढार कुढार गर्ने, मान्छेहरूकै घरमा काम गर्नुहुन्छ।
हजुर हजुर। ए हजुर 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 हजुर। भनेपछि जो श्रीमतीकै सहारामा अब तपाईँ केही गर्नु सक्नुहुन्न।
हजुर।
डक्टरले के भन्नुभएको छ त, यो पछि बिस्तारै ठिक हुन्छ अथवा?
डक्टरले अब नियमित दबाई खानु भन्नुभएको छ बाँचुन्जेलको लागि।
हजुर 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 हजुर।
दबाईहरू चाहिँ यही हो, यो सबै यो यसरी छ।
अनि जस्तै यो दबाईहरू खाएपछि चाहिँ तपाईँको ठिक हुन्छ भन्नुभएको छ कि?
हजुर, ठिक भन्यो भने तपाईँको बाँचुन्जेल खाने, अब तपाईँको त्यो मुटुकलाई चाहिँ यहाँभन्दा रोग बढी नफैलोस् भन्नको लागि चाहिँ यो मेरो रोग चाहिँ यहाँभन्दा बढी चाहिँ अब गढेर नजाओस् र कलाई अब त्यही त होला नि, अब नगर्नु भन्न चाहिँ मलाई यो दबाई चाहिँ जिन्दगीभरकै लागि खानु दिनु।
हजुर हजुर हजुर। ए हजुर हजुर। हजुर। हस्, हुन्छ। जोस् आज तपाईँलाई अब हाम्रो आदरणीय दिदी निमा शेर्पाज्यूले सहयोग पठाएकै कारणले चाहिँ अब यति भए पनि ल्याइदिनु पायो होइन, त्यसमा म एकदम खुसी छु र तपाईँलाई स्वास्थ्य लाभको पनि कामना है, चाँडै निको भएर चाहिँ अब राम्रो केही गर्नु सकोस् है। अनि यो भिडियो हेर्नुहुने व्यक्तिहरूले के भन्न चाहनुहुन्छ कि?
भिडियो हेर्ने दाइ दिदी भाइ बहिनी आमा बुवा जति पनि हुनुहुन्छ हजुरहरूलाई मेरै रुममा आएर मेरो हालत हेरेर मलाई सक्ने, तपाईँहरूले सक्ने र गर्न इच्छुक भएको भनौँ न अब दाइ दिदी भाइ बहिनी आमा बुवा सबैलाई चाहिँ मलाई जे जति सक्नुहुन्छ मलाई सहयोग गरिदिनुहोस् र मलाई यस्ता नै साथ सपोर्ट दिएर माया गरिदिनुहोस्। हजुरहरूले जति सहयोग गर्नु भए पनि मैले औषधि खान पाउँछु नियमित। म जिन्दगीभरको लागि यसरी मैले औषधि खानुपर्छ,
हजुर
अनि म महिना महिनामा चाहिँ गङ्गालाल जानुपर्छ।
हजुर हजुर।
अब गङ्गालाल जानको लागि पनि मलाई 5000 रुपियाँ त मैले जोगाड गरेर भनौँ न 5000 रुपियाँ त मैले लिएरै जानुपर्ने हुन्छ। त्यही भएर त मलाई आएर हेरेर बुझेर सहयोग गरिदिनुहोस् र निमा शेर्पा दिदीलाई पनि धेरै धेरै धन्यवाद, उहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ होला।
अनि कोङ्गा सर फेरि पनि प्लस आइदिनु भयो, मलाई माया गरिदिनु भयो, आइदिनु भयो, आएर यत्रो मेरो लागि गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
हस् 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 हजुर। हस् हुन्छ, एकदम धेरै धन्यवाद।
धन्यवाद।
किनभने उहाँको बारेमा चाहिँ मैले पहिलेदेखि नै सुनिसकेपछि अरू व्यक्तिहरूसँग पनि उहाँको के रहेछ भनेर धेरै जानकारी लिइसकेपछि मात्र उहाँको अवस्था थाहा पाएर चाहिँ मैले अब बिचरा होइन यस्तो सानो सानो बाबा नानीहरू हुनुहुन्छ होइन, भोकै बस्नु नपरोस् भन्ने सोच लिएर चाहिँ यो सामग्रीहरू यहाँ ल्याइदिएको छौँ भने अब कोही मनकारी व्यक्तिहरूले देश विदेशमा रहेको व्यक्तिहरूले अब उहाँ हाम्रो सरोज दाईलाई सहयोग गर्नु चाहनुहुन्छ भने चाहिँ हामीले भिडियो मार्फत उहाँको फोन नम्बर राखिदिन्छौँ र डिस्क्रिप्सनमा उहाँको ब्याङ्क एकाउन्ट नम्बरहरू त्यस्तो के छ भने त्यो पनि राखिदिन्छौँ र तपाईँहरूले सकेसम्म सिधै अब हामी मार्फत भन्दा नि उहाँलाई नै सहयोग गरिदिनु होला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। हस् त, धन्यवाद।
तिमीलाई कुन मनपर्छ फालफुल? ल के खाने भन्?
है, यिनीहरू अलिक पाएको कि
हँ? कुन खाने?
अनि यो अलिअलि पायो।
सोच्दैछ।
कुन खाने भन्न त? स्याउ खाने? कुन यो कि त्यो? स्याउ? स्याउ पनि हालिदिनु।
यसमा राख्नु कुन राख्नुहुन्छ?
बिल पनि दिनुहोस् ल मलाई।
170 र के?
टोटल कति भयो?
975।
975। 975। ल छु हेर्दा तिमी लड्छ।
बोकेर हेर त, बोकेर हेर त फालफुल।
फालफुल बोक्नु सक्छ? सक्दैन, म बोकिदिन्छु है।
के चाहियो तिमीलाई?
करम किताब।
हो,
करम किताब पनि चाहियो।
एक क्लासको बच्चाको लागि पुगिहाल्छ नि एकजना। यो
एकछिन राम्रो
मन पर्यो हो? यो कसरी छ भाइ?
हो, त्यही
इलिजार चाहिँ छ।
अहिले स्केल सिस्केल त चाहिने थिएन होला।
सानसानो।
अब अर्को वर्ष नि काम गर्छ नि।
छवटा इङ्ग्लिस हालिदिएको छु, तिनवटा म्याथ, अरू सबै।
ल हस् त नि। यो मन पर्यो, यो लाने ल।
सधैँ यहाँ
लाँदैन कि भनेर पिरले।
ल बोकिरहेको तिमी बोक अहिले नफ्याँकिकन बोक है।
के अरे?
धेरै मान्छेले किन्नु पर्यो भनेर।
हो।
आऊ र यो छाना त कुन मन पर्यो?
अलि बलियो हुने खालको दिनु न।
मन पर्यो? ल बोकेन खै मन पर्यो है। यो नि हाल्नुहोस्। अब ऊ गरौँ न, अनि म खोलिदिन्छु के, खोल्ने के, ओपन खोल्ने मान्छे। ए ल खाने चाहिँ तिमी अनि
यहाँ हामी चाहिँ बिस्कुट बोक्दै। खै तिमीले के बोक्यो? छिटो आऊ। उनीहरू चाहिँ त्यहाँ किन धन्यवाद चाहिँ? धन्यवाद रे हामीलाई पछाडिबाट।
यो के हो? दाल,
कालो दाल,
दालै हो।
दाल
दाल तिन थरी हाल्नु
दाल भयो
ऊ बिरालो हेर त,
होइन, यो पनि दाल
अब बिरालो आउँछ।
त्यसले त्यो अन्डा देखेर चौपट
छ, अनि यो पनि दाल उता राखौँ।
दाल आमा माऱ्यो लौ न मलाई। मारेन।
यिनीहरू पनि निकाल्ने।
हुन्छ, चियापत्ती भयो, मन्जन पनि ल्याइदिएछ है, मन्जन छ। यिनीहरू चाहिँ यति राख्नु न।
साबुन।
यो
अदुवा अनि यो आलु।
आलु त्यो।
यो साबुनहरू, यो चाहिँ फालफुल भयो।
आलु। हजुर।